नमस्ते साथीहरू, म चाहिँ सुबिना भट्टराई अरू बेलाको भन्दा फरक भिडियो लिएर आएको छु आज। र आज चाहिँ म कक्षा 9 मा रहेको शिक्षा विषयको एकाइ 7 मा रहेको विद्यार्थी मूल्याङ्कन भन्ने पाठहरू हजुरहरूलाई सम्झाउन गइरहेको छु। अब सुरुमा हामीले बुझ्नु पर्यो मूल्याङ्कन भनेको चाहिँ के हो त। अब मूल्याङ्कन भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि वस्तुको लेखाजोखा, छानबिन र जाँचबुझ गर्नुलाई नै हामीले मूल्याङ्कन भनेर बुझ्नुपर्छ। मूल्याङ्कन चाहिँ तीन प्रकारको छ: निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन। हजुरहरू चाहिँ यसमा कन्फ्युज हुन सक्नुहुन्छ र एकताल फेरि बुझौँ। निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन। अब हामीले सुरुमा निर्माणात्मक मूल्याङ्कन भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ। अब निर्माणात्मक मूल्याङ्कन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिकाइ सहजीकरण क्रियाकलाप सफल पार्नका लागि हामीले आन्तरिक रूपमा गरिने मूल्याङ्कनलाई नै हामीले निर्माणात्मक मूल्याङ्कन भन्ने गर्छौँ। र अब हामी दोस्रो प्रकारतिर जाऊँ, त्यो चाहिँ निर्णयात्मक मूल्याङ्कन। अब निर्णयात्मक मूल्याङ्कन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ निश्चित सिकाइ र पाठ्यक्रमको अन्त्यमा गरिने मूल्याङ्कनलाई नै निर्णयात्मक मूल्याङ्कन भनिन्छ। यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले अब यो विद्यार्थी मूल्याङ्कन भन्ने पाठ पढिसकेपछि लास्टमा गरिने मूल्याङ्कन, विद्यार्थीलाई यो पाठ पढिसकेपछि चाहिँ के कस्तो ज्ञानहरू हासिल गरे भनेर लास्टमा गरिने मूल्याङ्कनलाई चाहिँ हामीले निर्णयात्मक मूल्याङ्कन भन्छौँ। अब हामी अर्को रहेको छ निदानात्मक मूल्याङ्कन। निदानात्मक मूल्याङ्कन भनेको चाहिँ अन्य मूल्याङ्कनहरू जस्तै निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको प्रकारलाई नै हामीले निदानात्मक मूल्याङ्कन भन्छौँ। अब सुन्दाखेरि चाहिँ निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन उस्तै खालको छ र यसलाई चाहिँ हामीले फरक पढ्छौँ, यसको चाहिँ हामीले फरक पढ्छौँ है त। अब निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन। अब फर्स्टमा हामीले चाहिँ निर्माणात्मक मूल्याङ्कनको फरक पढ्नुपर्छ। शिक्षण सिकाइमा सुधार ल्याउनु निर्माणात्मक मूल्याङ्कनको के हो, उद्देश्य हो। अनि विद्यार्थीको स्थल निर्धारण गरी प्रमाणपत्र प्रदान गर्नु चाहिँ निर्णयात्मक मूल्याङ्कनको उद्देश्य हो। अब यसको निर्माणात्मक मूल्याङ्कन चाहिँ निरन्तर रूपमा चलिरहन्छ भने निर्णयात्मक मूल्याङ्कन चाहिँ निश्चित समय वा पाठका आधारमा चलिन्छ। जस्तै अब हामीले यहाँ पाठमा केही कुराहरू इन्ट्रेस्टिङ भेटायौँ भने यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नुलाई चाहिँ हामीले निर्णयात्मक मूल्याङ्कन भनेर बुझ्न सक्छौँ। अब निर्णयात्मक मूल्याङ्कन चाहिँ औपचारिक र अनौपचारिक दुवै प्रकारबाट गरिन्छ भने निर्णयात्मक मूल्याङ्कन चाहिँ औपचारिक प्रकारबाट मात्र गरिन्छ। र निर्माणात्मक मूल्याङ्कन चाहिँ आन्तरिक रूपमा हाम्रो लागि धेरै नै महत्त्वपूर्ण छ भने चाहिँ निर्णयात्मक मूल्याङ्कनले चाहिँ हामीलाई प्रमाणपत्र प्रदान गर्ने भएकाले यो चाहिँ यसले चाहिँ हामीलाई जागिरहरू प्रदान गर्छ, जागिरहरू खानको लागि मद्दत गर्छ। र निर्माणात्मक मूल्याङ्कनमा चाहिँ विद्यार्थी विद्यालयभित्र पढ्ने सम्पूर्ण सजीव जीवहरू र शिक्षकहरू संलग्न हुन्छन् भने निर्णयात्मकमा चाहिँ सम्पूर्ण विद्यालय, शिक्षक, विद्यार्थी र बाह्यका शिक्षक, परीक्षाका निकायहरू पनि संलग्न हुने गर्दछन्। अब हामी अर्कोतर्फ जाऊँ, निरन्तर मूल्याङ्कनको परिचय। अब निरन्तर मूल्याङ्कन भनेको चाहिँ निरन्तर भन्ने शब्दै निरन्तर छ भने नियमित, अब निरन्तर क्या दिनै दिनै गर्ने मूल्याङ्कन। अब विद्यार्थीहरूको नियमित रूपमा सिकाइ सहजीकरण क्रियाकलापसँगै मूल्याङ्कन गर्नुलाई चाहिँ हामीले निरन्तर मूल्याङ्कन भनेर बुझ्न सक्छौँ। अब भनेको चाहिँ अब हामीले अब एउटा शिक्षक कक्षामा आयो र विद्यार्थीहरूलाई पढायो र त्यसको अन्तमा चाहिँ विद्यार्थीहरूले के कस्ता ज्ञान सिपहरू हासिल गरे भनेर उसले चाहिँ अब विद्यार्थीहरूलाई मूल्याङ्कन गर्नु, विभिन्न प्रश्नहरू सोध्नुलाई चाहिँ हामीले निरन्तर मूल्याङ्कन भनेर बुझ्न सक्छौँ। अब हामीले चाहिँ मूल्याङ्कनका साधनहरू पढ्ने गर्छौँ। मूल्याङ्कनका साधनहरू चाहिँ धेरैवटा छन्, तर यसमध्ये हामीलाई चाहिँ पाँचवटा चाहिँ धेरै नै आवश्यकता पर्दछ। पाँचवटा चाहिँ यस मूल्याङ्कनका साधनहरू चाहिँ हामीलाई परीक्षामा पनि आउने गर्दछन्। के के हो भन्दाखेरि चाहिँ धेरै नै सजिलो पाँचवटा छ। के के भन्दाखेरि चाहिँ अवलोकन, आत्मविश्वास, परियोजना कार्य, प्रयोगात्मक कार्य र सामाजिक कार्य। हेर्नुहोस् त कति अझ सजिलो छ। र अब हामी पढ्छौँ परीक्षाका प्रकार। परीक्षा चाहिँ हाम्रो तीन प्रकारको हुने गर्दछ, लिखित, मौखिक र प्रयोगात्मक। अब लिखित भनेको चाहिँ हामीले वार्षिक वा वार्षिक रूपमा गरिरहेको परीक्षा हो, जसमा चाहिँ हामीले प्रश्न सर मिसहरूले दिनुहुन्छ र हामीले चाहिँ त्यसमा त्यसको एन्सरहरू लेखेर दिन्छौँ। यसलाई नै हामीले लिखित परीक्षा भनेर बुझ्छौँ। र मौखिक परीक्षा भनेको चाहिँ प्रश्न सोध्ने र त्यसको उत्तर चाहिँ मौखिक रूपमा दिनेलाई चाहिँ हामीले मौखिक परीक्षा भन्छौँ। र प्रयोगात्मक परीक्षा भनेको चाहिँ अब हामीले कक्षामा कुनै पनि पाठ पढाइसकेपछि त्यस पाठसँग सम्बन्धित प्रश्नहरू विद्यार्थीहरूलाई गर्न दिने, यसलाई नै हामी प्रयोगात्मक परीक्षा भन्छौँ। प्रयोगात्मक परीक्षालाई चाहिँ हामीले परियोजना कार्य भनेर बुझे पनि हुन्छ। र लिखित परीक्षा चाहिँ दुई प्रकारको छ, विषयगत र वस्तुगत। अब विषयगत भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ विषयगत लिखित परीक्षा भनेको चाहिँ प्रश्नहरूको भण्डार भनेर पनि हामीले बुझ्न सक्छौँ, किनभने विषयगतमा चाहिँ अति छोटो प्रश्नहरू अनि छोटो प्रश्नहरूलाई लामो प्रश्नहरू गर्दछ। अब जस्तै कि अब विषयगतमा चाहिँ प्रश्नहरू मात्रै क्या, अरू कुनै पनि परेन। अब वस्तुगतमा चाहिँ अनि हाम्रो प्रश्नहरूदेखि बाहेक खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने, ठिक बेठिक छुट्याउने, वैकल्पिक प्रश्नहरू चाहिँ यसमा चाहिँ परे। अब हामीले परीक्षा भनेर चाहिँ बुझ्यौँ। अब परीक्षा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो अब प्रथम त्रैमासिक परीक्षा चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ असारमा हुन्छ होइन त। वैशाख, जेठ र असार, अब 3 महिनाको ग्यापमा 3 महिना चाहिँ हामीले निरन्तर पढाइन्छ र 3 महिनापछि चाहिँ हाम्रो एउटा परीक्षा हुने गर्दछ भनेपछि यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले जुन अब तीन महिनाभित्रमा जुन ज्ञान सिपहरू हासिल गऱ्यौँ त्यसलाई चाहिँ हामीले लिखित परीक्षाका रूपमा हामीले लेखेर शिक्षकलाई दिने त्यसलाई चाहिँ हामीले परीक्षा भनेर बुझ्न सक्छौँ। कुनै निश्चित अवधिभित्र के कति विद्यार्थीले हासिल गरे भनेर मापन गर्नका लागि चाहिँ यो मूल्याङ्कन चाहिँ अति आवश्यक हुन्छ। अब मैले अघि भनेको थिएँ लिखित परीक्षामा चाहिँ दुई प्रकारहरू हुन्छन्, विषयगत परीक्षा र वस्तुगत परीक्षा। अब विषयगत भनेको त प्रश्नहरूको भइगयो, हामीले आफै पनि प्रश्नहरू बनाउन सक्यौँ। र अनि वस्तुगत भनेको चाहिँ अब प्रश्नहरूदेखि बाहेक खाली ठाउँ भर्ने, जोडा मिलाउने, ठिक बेठिक छुट्याउने, वैकल्पिक प्रश्नहरू परे। अनि यसको हामीले चाहिँ उदाहरण लेख्नु पर्दा चाहिँ खाली ठाउँ भर्नेको प्रश्न आफैले पनि बनाउन सक्छौँ, यसरी हेर्न सक्नुहुन्छ, खाली ठाउँ भर्ने अनि जोडा मिलाउने। त्यसकै उदाहरण भन्दाखेरि चाहिँ हामीले अब प्रदेश नम्बर 1 को राजधानी खाली ठाउँ हो भनेर त्यसको उदाहरण पनि दिन सक्यौँ, त्यो पनि एउटा उदाहरणकै हो। त्यसरी हामीले जोडा मिलाउने, वैकल्पिक प्रश्नहरू र ठिक बेठिक छुट्याउने प्रश्नहरू गर्न सक्छौँ। अब हामीले अघि प्रयोगात्मक परीक्षा भनेर चाहिँ अब थोरै मैले भनेको थिएँ र यसको चाहिँ अब हामीले विस्तृत रूप पढ्नु पर्दाखेरि चाहिँ शिक्षणका क्रममा सिक्ने ज्ञान र सिपलाई परीक्षण गर्नु परीक्षा प्रयोगात्मक परीक्षा हो। अब हामीले चाहिँ यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ शिक्षाका क्रममा विद्यार्थीहरूले के कति ज्ञान र सिप हासिल गरे भनेर चाहिँ फेरि एउटा अब जस्तै परियोजना कार्य जस्तै अब यसरी यो पाठसँग सम्बन्धित कुनै प्रश्नहरू दिएर त्यसलाई चाहिँ हामीले राम्ररीसँग हल गरेर त्यसलाई नै हामीले चाहिँ प्रयोगात्मक परीक्षा भनेर बुझ्ने गर्छौँ। यति भन्दा भन्दै पनि हाम्रो यो सानो छोटो पाठ सकिसकेछ। एकाइ 7 यो पाठ पढेर चाहिँ हजुरहरूलाई केही महत्त्वपूर्ण भूमिका खेल्यो यो पाठले चाहिँ भन्ने चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र आजको लागि यति नै। Thank you for watching. Bye bye, tata, see you. भोलि भेटौँला।